नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई। यो हो नाङसल टिभी। आज हामी लालबन्दी यो नगरपालिका वडा नम्बर 8 स्थित यो सञ्जीवनी गुम्बामा अवस्थित रहेको यस गुम्बा परिसरमा छौँ। यति बेला यहाँहरूको बिचमा हामी यो न्युने व्रत के हो र न्युने व्रतको विषयमा यहाँ व्रतालु रहनुभएका भक्तजनहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ। उहाँहरूको बुझाइ के रहेछ न्युने व्रतप्रति र मान्छेहरू यति बेला दसैँ मान्दै विभिन्न खालका परिकार खाइरहेको बेला यहाँ भने केही नखाएका निराहार समेत बस्नुभएको भन्ने जानकारी पाए पश्चात हामी यस गुम्बा परिसरमा आइपुगेका छौँ। आउनुहोस्, यस गुम्बामा न्युने व्रत बसिरहनुभएका भक्तजनहरूसँग हामी छोटो कुराकानी गर्छौँ, उहाँहरूलाई क्वेसन गर्छौँ किन बस्नुभयो भन्ने विषयमा। दर्शकवृन्द, यति बेला म तपाईँले देखिरहनु भएको छ हाम्रो क्यामेरामा। यति बेला यहाँ दर्शनको लागि यहाँ व्रतका लागि बस्नुभएका भक्तजनहरूसँग म छोटो प्रश्न गर्छु। सुरुमा तपाईँबाट सुरु गरौँ।
हुन्छ।
यो व्रत किन बस्नुभयो, यो के हो खासमा? यो न्युने व्रत भनेको त के बुझ्नुभयो?
ए लासो है, मेरो नाम चाहिँ नबिना मोक्तान हो। खासमा चाहिँ हामी यो व्रत किन बस्छौँ भनेपछि यो दसैँमा चाहिँ खासमा धेरै मारकाट हुन्छ नि त, अनि उहाँहरूको उद्धारको लागि चाहिँ हामी खासमा यो व्रत बस्छौँ। शान्ति, आत्माले शान्ति पाओस् भन्नको लागि चाहिँ हामी व्रत बस्छौँ।
दसैँमा दिने गरेको धेरै बलिहरू,
दसैँमा खासमा हामी किन बस्छौँ भने दसैँमा किनभने खासमा धेरै बलि भनेको यो दसैँमा दिन्छ नि त, त्यसको कारण चाहिँ हामी बस्छौँ क्या।
पशु प्राणीहरूको हत्या हुने गर्दछ, त्यसको आत्मा शान्ति पाओस् भन्नलाई बस्नुहुन्छ।
हजुर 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 हजुर, त्यसैको लागि बस्छौँ हामी।
तपाईँलाई कस्तो लाग्यो यो बसिरहनु भए पछाडि?
मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हस्, धन्यवाद तपाईँलाई। यता अर्को हाम्रो हुनुहुन्छ यहाँ अब व्रत न्युने बस्नुभएको नै एकजना चेली हुनुहुन्छ, तपाईँको शुभ नामबाट सुरु गर्नुहोस्।
लासो फेफ्ला, म चाहिँ आशा तामाङ, पथरी शनिचरी मोरङबाट। मेरो माइती चाहिँ त्यहाँ हो र म चाहिँ विवाहित हो, यहीँ हो लालबन्दी 8, उहाँ चाहिँ मेरो श्रीमान हो।
यसरी तपाईँले एउटा खालको यो के भन्छ निराहार समेत तपाईँको कति 2-3 दिनको व्रत भन्ने सुनेको छु होइन, हामीले त्यो खालको जानकारी पनि पाएको छ। त्यति धेरै तपाईँको केही नखाइकन बस्दाखेरि कस्तो अनुभूत भयो, के फिल भयो तपाईँलाई? एउटा मानवको नाताले, मान्छेको नाताले त्यति धेरै नखाइकन बस्न पनि सक्नुभएको छ, कस्तो अनुभूत भयो तपाईँलाई त्यो विषय?
मेरो चाहिँ पहिलो व्रत हो। यस्तो कि हामीले चाहिँ यो अनुभव हामीले सबै प्राणीहरूभन्दा हामी उत्कृष्ट मानव हो। यसमा पनि अब अरू प्राणीहरूले बोल्न सक्दैन है, त्यस्तै गरी हामीले पनि यो व्रतमा चाहिँ एक दिन बोल्न पनि नपाई, पानी पनि खान नपाई त्यसरी बस्नुपर्छ। त्यो अनुभवमा चाहिँ मैले के के चाहिँ आफूले ज्ञान लिएँ भने हामी यस्तो सर्वश्रेष्ठ प्राणीहरू यति सबै थोकले प्राप्त छौँ र पनि हामीले अझै त्यस्ता नबोल्ने प्राणीहरूको हत्या हिंसा गरिरहेका छौँ। त्यही पाप फैलिरहेछ र यो संसारमा एकदमै नराम्रो नराम्रो घटनाहरू घटिरहेका छन्। त्यो पापहरूलाई नै हामीले अन्तिम नित्यहरूलाई त्यस्ता कामहरूलाई छोड्नुपर्छ भन्दै हामीले यो व्रतहरू राखिरहेका छौँ र हामी बसिरहेका छौँ। हामीले हत्या हिंसा गर्नु हुँदैन। हामीले सबै प्राणीहरूलाई एकसाथको साथमा सहयोगको भावना राख्दै सबै प्राणीहरूलाई राम्रोसँग समान व्यवहार गर्नुपर्छ, हत्या हिंसा गर्नु हुँदैन भन्दै हामी बसिरहेका छौँ।
तपाईँहरू व्रत बस्नुभएको छ,
हजुर, त्यस्तो केही फिल हुँदैन कि गाह्रो नै हुँदैन, किनकि हामी भगवान् बुद्धको शरणमा छौँ नि त। त्यस्तो भोक पनि लागेन, तिर्खा पनि लागेन, नत्र म एक एक घन्टामा खाने मान्छे हो है। तर खोइ यहाँ बसेपछि मलाई भोक लागेको फिल पनि भएन, निन्द्रा पनि नलागेको, जप्न मन लाग्छ, एकदमै ध्यानमा बस्न मन लागिरहन्छ यहाँ बसेपछि, एकदम राम्रो हुन्छ।
जस्तो भगवान् बुद्धको शरणमा पुगे जस्तो तपाईँले त्यो फिल भयो, जसले तपाईँलाई यो प्राणी जगत मानव जगतको बिचमा एउटा धर्मत्व प्राप्त गर्ने भनौँ, धर्मको मार्गमा लाग्ने निर्देश गर्ने चाहिँ यो व्रतबाट तपाईँले पाउनुभयो।
हजुर हजुर,
निचोडमा हामी यही कुराकानी गऱ्यौँ तपाईँसँग, धन्यवाद छ तपाईँलाई।
हस्, thank you.
यति बेला एकजना युवा हुनुहुन्छ, म यति बेला यहाँहरूको बिचमा युवा पङ्क्तिकारहरूसँग कुराकानी गरेका छौँ। यो धर्मको विषयमा यति बेला हाम्रो समाजमा कस्तो खालको छ भने धर्म कर्म भनेको त्यो उहिलेको कुरो खुइले भन्ने टाइपको कुराहरू हुने गर्दछ। त्यसकारण हाम्रो च्यानलबाट के जानकारी गर्नु खोजेको छ भने युवाहरूको अभिमत, युवाहरूको मत के रहेछ त्यो धर्मको विषयमा, विशेष गरी दसैँको ताकामा धेरै मिठो मिठो खाएर रमाइलो गरेर घुम्ने बेलामा केही नखाइकन बस्नुभएका युवाहरूसँग म आज भलाकुसारी गरेका छौँ। तपाईँलाई स्वागत छ।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ प्रदीप कुमार बमजन। म चाहिँ यो बुद्ध सञ्जीवनी गुम्बाको सचिव पनि भएको नाताले यो निम्ने व्रत चाहिँ अब हामीले आजभन्दा छ वर्ष अगाडिदेखि नै यो गुम्बामा राख्दै आएका छौँ।
भनेपछि यो पहिलो होइन, 6 वर्षदेखि नै तपाईँहरू यस्तै खालका व्रतहरू।
यो पहिलो होइन, 6 वर्ष अगाडिदेखि नै यस्ता खालको व्रतहरू हामी प्रत्येक वर्ष गर्दै आएका छौँ र यसपालि पनि हामी गर्न सफल भइसकेका छौँ।
सबै भक्तहरू बस्नुहोला, प्रसाद ग्रहण गरेर फेरि प्रसाद घरमा लानलाई पनि राखेको छौँ।
अब यो निम्ने व्रत किन राखिन्छ, किन बसिन्छ मान्छे दसैँको बेलामा भनेर अन्य जातिहरूले धेरै प्रश्न गर्नुहुन्छ,
अनि यहाँ अलि भोजन पनि बनाएको छ, सबै खाएर लाग्नुपर्छ
हो,
धेरै प्रश्न गर्नुहुन्छ।
है व्रतहरू बस्नुहोस्।
किनभने यो दसैँको ताकामा चाहिँ धेरै बलि हत्या हुने भएकोले र धेरै अब मिठो खाने मिठो लाउने भन्ने हजुर
त्यसो भए प्रदीपजी, तपाईँलाई रोक्दै, तपाईँलाई त्यसको आरोप पनि आएको होला नि होइन? यो समाजमा त मान्छेहरू त खानाका लागि यहाँ धेरै चाहना राख्छन्, अनि यसरी तपाईँले व्रत राखिरहनु हुँदाखेरि कस्तो खालको आरोपहरू आउनु सुनाउनुहोस् न हामीलाई आज।
आएको छ, आएको छ।
के भने के प्रदीपजी, तपाईँ एउटा गुम्बाको सचिव पनि हुनुहुन्छ, 6 वर्षदेखि निरन्तर तपाईँको यो खालको व्रतको आयोजना गर्नुहुन्छ है, त्यस्तो अवस्थामा तपाईँहरूलाई यो समाजको मान्छेले कस्तो कस्तो आरोप लाए सुनाइदिनुहोस् न।
किनभने अब यो समाज यस्तो छ कि अझै पनि यो समाज परिवर्तन हुनलाई टाइम लाग्छ। किनभने हामी यत्रो गुम्बा बनाउँछौँ, अहिंसाको बाटोमा हिँड्नलाई हामी यति धर्मगुरुहरू ल्याएर प्रचार प्रसार गर्छौँ, त्यही पनि अझै पनि मान्छेहरू बुझिरहेको छैन कि हामी हत्या भनेको हामीले खान जन्मेको, त्यो प्राणी हामी नखाए त्यो प्राणीलाई कसले खाने? मेन उहाँहरूले बुझ्नुभएको छैन कि प्राणी हत्या किन गर्नु हुँदैन भन्ने कुरा बुझ्नुभएको छैन। ताकि हामी मान्छे हो, हामी खान पर्छ हामीले त्यो चिजलाई भन्ने मात्रै उनीहरूको दिमागमा छ, ताकि
हो, एउटा त्यो खालको भ्रममा पनि छन् हाम्रो समुदाय समाजका मान्छेहरू।
भ्रममा छ
अनि तपाईँले दसैँको बिचमा यसरी व्रत आयोजना गरिरहँदाखेरि यो व्रतमा आउने होइन चेलीहरू हुनुहुन्छ, सानो भाइ बहिनी पनि देखेँ मैले होइन, त्यो बिचमा त्यो परिवारले के सपोर्ट गरेको जस्तो देख्नुभयो कि देख्नु भएन? किनकि तपाईँ गुम्बाकै आधिकारिक व्यक्तित्व भएको नाताले मैले के सोधेँ भने यहाँ आयोजना गरिरहँदाखेरि त्यो भाइ बहिनीहरू यहाँ आउनु हुँदाखेरि परिवारले के भन्दो रहेछ, यस्तो खालको कुनै गुनासो सुन्नु भएको छ तपाईँले?
होइन। जो यहाँ आएर बस्नुभएको छ उहाँहरू त एकदम सपोर्टमा हुनुहुन्छ, बुझिरहनु भएको छ।
ए, बुझिरहनु भएको छ,
उहाँहरू जो यहाँ आउनुभएको छ उहाँहरू बुझेर आउनुभएको छ। जो यहाँ आउनुभएको छैन उहाँहरूले चाहिँ अब बुझ्न पनि खोज्नुहुन्न, ताकि यहाँ किन आउने भन्ने कुरा बुझ्न चाहनुहुन्न क्या। हामी कति कन्भिन्स गर्छौँ उहाँहरूलाई, आउनुहोस्, यो व्रतमा सहभागी हुनुहोस्। तर पहिलाभन्दा अहिले चाहिँ केही मान्छेहरू यो व्रतलाई, यो पूजालाई बुझ्ने त हदसम्म केही मात्रा आकर्षित छन्।
मान्छे आकर्षित छन्। है, यति बताइदिन्छु अब तपाईँले यो व्रत बसिसकेपछि त्यो एकजना मानिसले के पाउँदो रहेछ, के पाउँछ? तपाईँको 6 वर्षको यो अनुभवमा के पाएको जस्तो लाग्दो रहेछ उनीहरूलाई यो व्रत बसिसकेपछि?
यो व्रत बसिसकेपछि उनीहरूलाई के हुन्छ भने एक किसिमको यो गुम्बामा आएर यो व्रत बसिसकेपछि एक किसिमको मनमा आनन्द, जुन अब हामीले दिन प्रतिदिन हत्या हिंसा गरेर हुन्छौँ, जुन त्यो बलि प्रथाहरू हुन्छ, त्यो चिज चाहिँ एउटा गलत रहेछ, हामी मानव जाति भएर त्यो चिज गर्न नहुने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले यहाँबाट सिकेर जानुभएको छ धेरै मान्छेहरूले। र यहाँ न्युने व्रत आइसकेपछि कति मान्छेहरू यो यस्तो पनि मैले भेटेँ कि यो व्रतले चाहिँ उहाँहरू त्यो मासु माछा खानालाई छोड्नु भएको पनि धेरै देखेँ क्या मैले यहाँनिर।
शाकाहारी बन्नको लागि पनि टेवा पुग्दो रहेछ,
शाकाहारी बन्नको लागि पनि धेरै यो व्रतले चाहिँ यो मानिसहरूलाई चाहिँ धेरै टेवा पुगिरहेको छ यो व्रतले भन्ने कुरा चाहिँ मैले यो व्रतबाट पनि धेरै मान्छेहरूको जो बसिरहनु भएको छ उहाँहरूको, जो यो साल बस्नु अर्को साल आउनुहुन्छ उहाँहरू, मैले त यो न्युने व्रतमा बसेर चाहिँ यस्तो यस्तो चिजहरू छोडेँ भन्नुहुन्छ, त्यो लाग्छ मलाई खुसी लाग्छ क्या।
त्यो चाहिँ एउटा उपलब्धि मानौँ हामी
त्यो चाहिँ एउटा उपलब्धि हो हाम्रो।
गुम्बाको एउटा शान्तिको बाटोमा जानको लागि त्यसले सहयोग गर्यो।
हजुर, शान्तिको बाटोमा जानाले एउटा एकदमै पोजिटिभ सहयोग गरिरहेको छ यो गुम्बाले। जुन यो दसैँमा हामीले गरिरहेको न्युने कार्यक्रमले चाहिँ धेरै सहयोग गरिरहेको छ।
गुम्बामा न्युने व्रतको आयोजना गर्नुभएको छ उहाँहरूले। त्यसैसँगै यस गुम्बामा न्युने व्रतको एउटा लामा गुरु जुन प्रमुख रूपमा बसिरहनु भएको आजको हाम्रो यस लामा गुरुजी हुनुहुन्छ, कान्छमान लामा हुनुहुन्छ, मैले उहाँलाई चिने अनुसार व्यक्तिगत रूपमा। र उहाँसँग आज हामी न्युने व्रतको विषयमा खासमा किन यो न्युने व्रतको आयोजना गर्नुभएको छ, न्युने व्रत दसैँको बिचमा भन्ने विषयलाई लिएर म आज उहाँसँग संवाद गर्न खोजिरहेका छौँ। आउनुहोस्, हाम्रो लामा गुरुजीलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद हाम्रो बमबहादुरजी, आज हाम्रो यो बुद्ध सञ्जीवनी गुम्बाको जुन कार्यक्रममा आउनु भएर हामीलाई यो दुई शब्द बोल्ने मौका राख्नु भएकोमा उहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
र
यो न्युने व्रतको विषयमा थोरै तपाईँ धर्मगुरुको नाताले हामीलाई बताइदिनुहोस् न त, के हो यो खासमा न्युने व्रत भनेको?
धन्यवाद। विशेष गरी के भनिन्छ भन्दाखेरि धर्मको चाहिँ शब्दले चाहिँ दिक्पाचिया मिजाङसिङ गवा फुन्सन छोकबाजा राङनिसेमगी योङसु देनिसाङ्गे देम्बाइन भन्छ है। त्यसको मतलब के हो त भन्दाखेरि हत्या कहिले नगर्नु, पुण्यको सञ्चय गर्नु, अनि हत्या कहिले नगर्नु, पुण्यको सञ्चय गर्नु, अनि राम्रो काम गर्नु, अनि बुद्धको शरणमा जानु भनेर भन्छ है। त्यस कारणले गर्दाखेरि हामीले यो मानिसलाई एउटा राम्रो बाटोमा, पुण्यको बाटोमा लानुको लागि एउटा यो चाहिँ नि दसैँमा न्युङ्ने व्रत राखेको छ। यसको खास गरी चाहिँ के हो त भन्दा यसले संस्कारलाई, परम्परा, धर्म, संस्कारलाई पनि जोगाउँछ भने यो संसार जगत प्राणीहरू हत्या हिंसा भएको कार्यबाट हामीले अलि टाढो होस्, केहीसम्म हदसम्म राम्रो होस् भन्नको लागि हामीले यो कार्यक्रम राखेको हो।
भनेपछि यो सबै शान्तिको लागि भनौँ।
हजुर, हजुर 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 हजुर।
हिंसाको मार्गबाट अहिंसामा लाग्नका लागि तपाईँले यो न्यूने व्रतको आयोजना गर्नुभएको छ। त्यसो भनिरहँदाखेरि के हाम्रो समाजले अहिंसालाई अङ्गीकार गरिरहेको जस्तो तपाईँलाई अनुभूत भइरहेको छ यति बेला?
अहिले चाहिँ धेरै भएको भनेर मैले महसुस गरेको छु पहिलेभन्दा। किनभने अहिले हिन्दू धर्ममा पनि धेरै सुध्रेर कोही कृष्ण प्रणामी, कोही वैष्णव भएको छ, विभिन्न चाहिँ तपाईँको चाहिँ उनीहरूले परिवर्तनको रूपमा आज हत्या हिंसाबाट उनीहरू धेरै टाढो भएको छ होला। कथंकचित केही उनीहरूले आफ्नो परम्परामा नबुझेर हत्या हिंसा गर्नेहरू कमै होला। अब धेरै परिवर्तन भएको मैले महसुस गरेको छु।
तपाईँलाई विगतको केही हाम्रो व्यक्तिगत नाताको आधारमा मैले एउटा क्वेसन गर्न चाहेँ। तपाईँसँगै मैले न्यूने व्रतको विषयमा थाहा भए अनुसार तपाईँ 65 सालबाट मैले जानकारीमा पाएँ।
हजुर
त्योभन्दा अगाडिदेखि तपाईँ यो न्यूने व्रतहरू चाहिँ हाम्रो समाजमा गर्दै आउनु भएको थियो कि के थियो त्यस्तो अलिकति?
हजुर, मैले चाहिँ यो कार्यक्रम चाहिँ 2051 सालदेखि मैले लाग्दै आएको, 51 सालदेखि निरन्तर गर्दै आउँदाखेरि हामीले अहिले यहाँसम्म आइपुगेका छौँ। यसको श्रेय चाहिँ मलाई जुन किसिमको यो कार्यक्रममा एकदमै हृदयदेखि लगाउनु भएको चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्रान्ति चक्र सङ्घको महासङ्घ नायक रिम्पोछे कर्म ज्ञान सागर गुरुको then हो। उहाँले गर्दाखेरि आज नेपालको 75 जिल्लाको विभिन्न कुना कुनामा चाहिँ अहिले तपाईँको यो अहिंसाको सन्देश र हत्या हिंसाको चाहिँ तपाईँको न्यूनीकरण गर्ने कार्यक्रम चाहिँ भव्य रूपमा भइरहेको छ।
हो, मैले यो नेपाल यो मुलुकको धेरै भेगमा यस्तो न्यूने व्रतहरू बसेको मैले पनि थाहा पाएँ।
हजुर हजुर
यस्तो काठमाडौँतिर, बौद्धतिर होइन, सबै ठाउँमा। यसै गरी बाटोमा आउँदै गर्दाखेरि हेटौँडा मकवानपुरदेखि लिएर हाम्रै यस सर्लाही जिल्लामा पनि न्यूने व्रतको आयोजना गरेको देखियो।
हजुर
भन्नुभएपछि तपाईँ 51 सालबाट लाग्नु भएको छ यसै कर्ममा भनौँ, यस न्यूने व्रतको लागि दसैँको बिचमा।
हजुर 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 हजुर
यो दसैँको बिचमा हिन्दू नेपालीहरूको महान पर्व जुन एउटा विजयदशमी छ, यसकै बिचमा चाहिँ तपाईँहरूले यो न्यूने व्रतको आयोजना गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
यतापट्टि दसैँको महत्त्व भनेको राम्रो मिठो मिठो खाने, बलि दिने प्रथा छ, र यता तपाईँहरू निराहार बस्ने गरी यो न्यूने व्रतको आयोजना गर्नुभएको छ। यो किन खासमा यस्तो गर्दाखेरि त कस्तो खालको तालमेल मिलेन जस्तो लाग्यो नि हामीलाई त, नेपालीको बिचमा कोही खाने कोही नखाने जस्तो देखियो।
हजुर। होइन,
तपाईँ यसमा के भन्नुहुन्छ?
ना, अब यसो छ, मान्ने चाहिँ सबैले दसैँ मान्ने हो है, तर कसरी मान्ने भन्ने चाहिँ फरक छ। हामीले अर्कोलाई खुसी गराएर आफू खुसी हुने हो कि अरूलाई चित्त दुखाएर आफू खुसी हुने हो, यति मात्रै फरक हो। भगवान् बुद्धले चाहिँ अरूलाई पनि खुसी राखौँ, आफू पनि खुसी है भनेर भन्नुभएको सन्देशले गर्दाखेरि हामी अरूको चित्तलाई नदुखाइकन हामी खुसीसँग सबैजना रमाएर सबैजना बसेर अरूको आत्मालाई दुःख नदिनेको लागि दुःख दिएको अरूले पनि पुण्य प्राप्त होस्, उनीहरूले पनि मुक्ति पाओस्, उनीहरू पनि राम्रो बाटोमा पुगोस् भनेर चाहिँ भगवान् बुद्धको चाहिँ नि पूर्व तपाईँको चाहिँ नि तपाईँको संस्कार अनुसार चाहिँ हामीले यसलाई चाहिँ फलो गरेको हो भनेर भनिन्छ।
भनेपछि कुनै पर्व मानिरहँदाखेरि मानिसहरू खुसी भइरहँदाखेरि अरूलाई दुःख दिने काम गर्नु भएन भन्ने यसको मूल उद्देश्य हो हाम्रो यो न्यूनेको।
भएन।
भनेपछि दसैँमा यस्तो उस्तो भन्ने चाहिँ होइन, आफैमा यो
होइन होइन, हामीले पनि मानेको हो, हामीले पनि मानेको हो, तर हामीले मान्ने र उहाँहरूले मान्नेमा चाहिँ फरक भयो। त्यति तरिका मात्रै फरक हो।
तरिका मात्रै फरक हो।
हामी हत्या नगरिकन मान्ने, उहाँहरू हत्या गरेर मान्ने। हत्या नगरेर मान्नेहरू पनि थुप्रै छ हिन्दू धर्ममा, तैपनि अहिले उनीहरूको आफ्नो परम्परा छोड्न नसकेर कतिपयले पूर्व संस्कारहरूलाई मानेर अहिले काटमार गर्दैछ, तैपनि कति धेरै सुध्रिएको छ। मान्नु त हामीले पनि दसैँ मानेको, हामीले मान्ने र उहाँहरूले मान्नेमा चाहिँ बुझ्दाखेरि धेरै फरक छ। हत्या गरेर मान्ने, हत्या नगरेर मान्ने, अर्कोलाई खुसी गराएर आफू खुसी हुने, अर्कालाई दुखी बनाएर आफू खुसी हुनेको चाहिँ धेरै आकाश पातालको नै फरक छ।
एकदम त्यो त गहिराइमा जाने हो भने त धरती र आकाश जस्तो रहेछ होइन त, आकाश र जमिन जस्तो फरक।
धरती र आकाश जस्तै।
तपाईँले यसो भन्न खोज्नु भयो जस्तो दशमीमा के भन्छ, यो दसैँमा चाहिँ बढी हिंसा हुन्छ, त्यो चाहिँ अरूलाई दुःख दियो, तपाईँहरू त्यस्तो चाहनुहुन्न, गर्नुहुन्न।
हजुर हजुर, अरूलाई आफू हामी चाहने भए हामी पनि त्यहीँ रमझममा गइहाल्थ्यौँ नि।
स्वागत छ तपाईँलाई हाम्रो नाङसाल टिभीमा।
धन्यवाद।
हुन्छ गुरुज्यू, तपाईँले यहाँ एक खालको धार्मिक प्रवचन सहितको एउटा कार्यक्रम गर्नुभएको छ न्यूने व्रत भन्नुभएर। यो खासमा न्यूने व्रत भनेको चाहिँ के हो त? यो विषयमा थोरै बताइदिनुहोस् न।
अब यसको मूल विषयवस्तु भनेको न्युने। हामी सिङ्गो बौद्ध मार्गीहरू, हामी जन्मसिद्ध बुद्धिस्टहरू, हामी भगवान् बुद्धका जुन अनुयायीहरू, भगवान् बुद्धको मूल सिद्धान्त भनेको अहिंसा, काटमारलाई एकदम उहाँले चाहिँ बाट टाढा रहनुभयो। त्यसले गर्दाखेरि हामी सिङ्गो बौद्ध मार्गीहरू भएको हैसियतले, किनभने अहिले नेपालमा दसैँको एउटा पर्व नाममा, चाडको नाममा, दसैँको नाममा लाखौँ निरीह प्राणीहरूको तपाईँको हत्या गरेर बलि दिएको हुन्छ, रगतको खोला बगाएको हुन्छ।
र हामी बौद्ध मार्गीहरू चाहिँ अहिंसा, हिंसाबाट एकदम अलग रहेको भएको कारणले गर्दाखेरि हामीले चाहिँ मूल दसैँमा किन बस्नुपर्छ त, दसैँको बेला किन न्युने राख्नु पर्छ भन्नेको मूल कारण चाहिँ हामी सिङ्गो बौद्ध मार्गीहरू चाहिँ त्यो सम्पूर्ण निरीह प्राणीहरूको आत्माको चिर शान्तिको लागि हामी चाहिँ यो न्युने बस्नु परेको। यो न्युने भन्ने चिज चाहिँ एउटा करुणाको भाव त्यसले पैदा गराउँछ, करुणा जगाउँछ, दया माया करुणाको भाव चाहिँ यो न्युनेको एउटा व्रतले यसले मूल चाहिँ त्यहाँबाट हामीले त्यो फल पाउँछ।
करुणा, दया, माया। जस्तो गुरु तपाईँलाई मैले एउटा क्वेसन गर्न चाहेँ, यो छोईमा के छ यो न्युनेको विषयमा? जस्तो फेरि अघि पनि तपाईँले भन्नुभयो दसैँको बिचमा कारण बढी हुन्छ हामीले बस्यो भन्नुभयो, छोईमा पनि त्यो खालको उल्लेख छ कतै?
अनि छोइमा चाहिँ यस्तो छ हजुरको, दसैँमै बस्नुपर्छ भन्ने छोइमा लेखेको छैन होइन। छोइमा चाहिँ दसैँको दिनमा किन बस्छ भन्ने विषयमा चाहिँ मैले अघि भने दसैँमा चाहिँ विशेष गरिकन यो काट मार हत्या हिंसा भएको कारणले गर्दाखेरि त्यो निर्बोध निरीह प्राणीहरूको आत्माको चिर शान्तिको लागि चाहिँ अब हामीले एउटा अहिंसा र शान्तिको बुद्धको सन्देश चाहिँ फैलाउनुपर्छ भन्ने उद्देश्यले न्युने चाहिँ यसको
जस्तै कि गुरु अब यो न्युने व्रत म आफैले थाहा भएको 10-11 वर्षको देखिएको छ भने तपाईँहरू धर्मगुरुको नाताले होइन, छोईमा अध्ययन गर्नुभएको नाताले यो न्युनेको यो ऐतिहासिकता भनौँ न, यो कहिलेदेखि सुरु भएको, कस्तो खालको इतिहास के छ यसको? नेपालमा हामीले एकताल चलनमा आएको त यही हो नि त होइन, 15-20 वर्ष भयो होला सायदै। छोईमा के छ, कस्तो छ हाम्रो धर्मसँग रिलेटेड कुरा?
यो छोइमा यो पहिलादेखि छ होइन। यसलाई अब हामीले हाम्रो समाजमा चाहिँ यो अलि ओझेलमा रह्यो, यसलाई अब हामी अन्धकारमा रह्यो अहिले। अनि केही समय वर्ष यता चाहिँ न्युनेको अलिकति यसको विकास, न्युने बस्नुपर्नेछ, अरू बेला हामी बस्न नसके तापनि दसैँमा बस्नुपर्छ भन्ने खालको एउटा मान्छेको चेतना चाहिँ आएको छ। त्यसले गर्दा यो चाहिँ पहिलादेखि नै हो।
जस्तो नेपालकै कुरा गर्दाखेरि चाहिँ कहाँबाट सुरु भयो?
यो नेपालकै कुरा गर्दाखेरि हामी यो महायानी बौद्ध धर्मको यो न्युने चाहिँ गेलोङमा पाल्मो होइन, गेलोङमा पाल्मो भन्ने एउटा महिलाको विषयवस्तुबाट तपाईँको यसको कुराहरू आउँछ न्युने।
हजुर, थोरै बताउनुहोस् न।
त्यसले गर्दाखेरि अब हामी गेलोङमा पाल्मो एउटा राजकुमारी थिए, त्यसलाई विभिन्न किसिमको अब यो धर्मको विषयमा उहाँले अध्ययन गर्ने क्रममा उहाँलाई एक किसिमको एकदम डरलाग्दो रोग पैदा भयो है। सबैजनाले उसलाई घृणा गरे, सबैले उसलाई अब छिछिति गरे। पछि उहाँ एकान्त ठाउँमा बसेर उहाँले यो न्युनेको यो साधना पश्चात उहाँले त्यो आफ्नोलाई भएको दुःखहरू, भएको पीडाहरू, त्यो रोगहरूबाट उहाँ चाहिँ एकदम मुक्त भएर अन्त्यमा उहाँले पनि बोधिसत्व ज्ञान प्राप्त गरेर निर्वाण हुनुभयो।
भन्नुभएपछि त्यो त एउटा पाप मात्रै नभएर रोग भएकोहरू पनि मुक्त हुने एउटा विधि।
हजुर हजुर, विधि छ यहाँ सबै कुरा। नेत मेबाट, मुगी मेबाट, अनगालको भयबाट हामी मुक्त हुने, रोगको भयबाट मुक्त हुने, हामी शत्रुको भयबाट मुक्त हुने, ठुलो कुराहरू तपाईँको शिलको कुरामा आउँछ यहाँ आउँछ। यो धर्म मात्रै होइन, धर्मको लागि मात्रै भनेर होइन। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि हामी धेरै तपाईँको एकदम मान्छेलाई बिमारीले चापिरहेको छ, ग्यास्ट्रिक के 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 भइरहेको छ भने 7.5 महिना यसलाई झगी भन्छ हामी बौद्ध मार्गीहरूको झगी है। त्यो झगी 7.5 महिनाको न्युने बस्दाखेरि त्यो सबै कुराहरू अटोमेटिक ठिक हुन्छ।
हजुर गुरु, अन्यथा नलिनु होला, मान्छेले भन्छ नि त यो नखाए नि तपाईँहरू त नखाइ नखाएर बस्नुहुन्छ नि त, बसाउनुहुन्छ। अनि मान्छेले भन्छ नि नखाएर पनि धर्म हुन्छ भन्ने मान्छेहरू पनि छन् हाम्रो समाजमा, यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो यो चाहिँ एउटा भौतिकले भन्ने कुराहरू हुन्छ है। भौतिकवादी र यो आध्यात्मिक दुईवटा जुन पाटो छ नि, भौतिकवादीले नखानेलाई अब मान्छेले खानेकुरा खाएन भने हामी कमजोरी हुन्छ, हामीलाई विभिन्न समस्याहरू पैदा हुन्छ, खाली पेट बस्नु हुँदैन भन्ने डाक्टरको पनि त्यो भनाइहरू आउँछ।
हो
त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने आध्यात्मिक कुरामा चाहिँ हामी अलिकति समाधि ध्यानमा भगवान्सँग तपाईँको त्यो जुन हाम्रो अदृश्यमा रहेको आत्मा छ नि, तामाङले सेम भन्छ नि आत्मा, त्यो सेम चाहिँ भगवान्सँग एकदम हामीले ध्यानद्वारा कनेक्सन गर्न सक्नुपर्छ।
सेम। त्यसको लागि चाहिँ खायो भने, पेट भरियो भने ध्यान नलाग्ने हुन्छ,
होइन, त्यो त होइन। त्यो नखानुको मूल कारण चाहिँ के हो भने हामीले त्यो दुःख, प्राणीको दुःख, प्रेतलोकको दुःख होइन, पशुलोकको दुःख चाहिँ कस्तो रहेछ भनेको हामी अनुभव हुनको लागि, अनुभूतिको लागि।
त्यो अनुभूतिको लागि।
त बडो गहिराइ रहेछ यहाँ त, होइन?
हजुर हजुर, त्यो अनुभूतिको लागि।
त्यो मान्छेले भने जस्तो त्यो ठटा जस्तो होइन, ठ्याक्कै त्यो प्राणीहरूले जसरी बोल्न पाउँदैन, कोही बेला खान पाउँदैन
हजुर हजुर। जस्तै अब उदाहरण भन्दा पर्दाखेरि यो चैत वैशाखको त एउटा तपाईँको खरेटी जाने बेलामा हेर्नु पानी पनि पाउँदैन, रुखहरू सबै तपाईँको सुखाराम हुन्छ, केही तपाईँ हरियाली हुने केही पनि हुँदैन। त्यो अवस्थामा हाम्रो गाउँ जङ्गलको कुरा गर्दाखेरि बाँदरको कुरा गरौँ, त्यो बाँदर तामाङले भन्छ कि चामे मोतीको मगर र अनुहार छ भन्छ नि, त्यो भने के हो भन्दाखेरि प्रेत लोकको दुःख रहेछ।
हो,
त्यो चाहिँ प्रेत लोकको दुःख अनुभवको लागि हामीले अनि पानी नपिउनुको लागि चाहिँ हामी एक दिन पानी पिउँदैन यो तपाईँको व्रतमा, त्यो प्रेत लोकको दुःख हामीले अनुभव गर्ने, त्यसको लागि हामी त्यो नखाएको हो होइन, आफैले भोग्ने गर्ने।
भनेपछि त्यो भोग्नु पर्यो आफैले त्यो फिल गर्नको लागि।
हजुर,
त्यसो भए गुरु के के हुन्छ भन्नु त 3 दिनको व्रतमा थोरै गुरु के भन्छ यो यसको विधिहरू के के छ त्यो फिल गर्नको लागि तपाईँले के गराउनुहुन्छ यहाँ व्रत बस्नेहरूको लागि?
3 दिनको व्रत।
अब हामी अन्तिम चरणमा छौँ।
अब मेन चाहिँ अब हामीले त्यही हो, हामी बौद्ध मार्गीहरूले त्यो हिंसालाई हामीले त्यागेर हामी अहिंसा हुनुपर्छ भनेर एउटा नम्बरमा तपाईँको यो न्युने हो। दोस्रो नम्बरमा हामी तपाईँको यो बस्दाखेरि हाम्रो आचरणलाई हामीले शुद्ध गराउने, हामी आचरण आफ्नो अनुशासनलाई यिनै कुराहरू भगवान् बुद्धले जुन दिनुभएको थियो दर्शनमा, त्यो कुराहरूलाई पनि हाम्रो यहाँ भक्तजन जति पनि आउने जुन धर्मप्रेमीहरू छ, व्रतालुहरू छ, उहाँहरूलाई चाहिँ बसाउने मात्रै होइन कि कुनै केही भगवान् बुद्धको सन्देशहरू, त्यो खुराकहरू उहाँहरूलाई हामीले सन्देशहरू केही चाहिँ हामी खुवाउनको लागि, अनि भोक भोकै बसेर पनि होइन, त्यो चाहिँ एउटा माध्यम हो, न्युने भन्ने एउटा माध्यम हो, मान्छे जम्मा हुने होइन, मान्छे जम्मा गराउने। त्यो जम्मा भइसकेपछि एक किसिमले हाम्रो यतातिर आध्यात्मिक तपाईँको जुन पाटोलाई पनि हामीले अनुसरण गर्न एउटा अवसर पाए। दोस्रो नम्बरमा अब हामी कसरी हाम्रो समाजलाई कसरी तपाईँ एउटा शान्ति र अहिंसाको सन्देश चाहिँ कसरी हामी अगाडि बढाउने भन्ने विषयवस्तुमा हाम्रो यहाँ धेरै छलफलहरू, अब जाने कुराहरू आदान प्रदान गर्ने कुराहरू हुन्छ न्युनेमा चाहिँ।
न्युने व्रतले त्यो दिन्छ।
हजुर हजुर।